लेख्नु भएको छ। यसको उत्तर भनेको चाहिँ तपाईँको कति भन्दाखेरि 12औँ शिखर सम्मेलनबाट है। यसको उत्तर भनेको चाहिँ तपाईँको साफ्टा भनेको चाहिँ 12औँ शिखर सम्मेलनबाट भयो, सुरु भयो होइन। त्यसै गरी अब यो सम्झिराख्दाखेरि चाहिँ तपाईँहरूले साप्टा भनेको चाहिँ कहिलेबाट हो भन्ने कुरा पनि ख्याल गर्नु पर्यो होइन। साफ्टा भनेको तपाईँको 12औँ शिखर सम्मेलनबाट, 12औँ सार्क सम्मेलनबाट भएको थियो भने तपाईँको चाहिँ साप्टा भनेको चाहिँ सातौँ शिखर सम्मेलन, सातौँ सार्क सम्मेलनबाट भएको थियो होइन। ल अब त्यसपछि यो पढिरहँदाखेरि तपाईँहरूले चाहिँ कहिले भयो भन्ने कुराहरू पनि ख्याल गर्नु पर्यो है। यो गर्दाखेरि चाहिँ तपाईँहरूले कहिले भन्ने कुरा, जस्तै साफ्टाको चाहिँ कहिले भयो भन्नु त? साफ्टाको कहिलेबाट सुरु भएको थियो साफ्टा भन्नु त? साफ्टा भनेको चाहिँ यो साफ्टाको साइन भएको भनेको चाहिँ 6 जनवरी होइन, 6 जनवरी 2004बाट भएको थियो 12औँ सार्क सम्मेलनबाट। अनि त्यसपछि साप्टा भनेको चाहिँ तपाईँको चाहिँ 1993मा चाहिँ साइन भएको थियो होइन, त्यो चाहिँ सातौँबाट है। त्यो कुराहरू पनि थाहा ख्याल गर्नु पऱ्यो तपाईँहरूले, 12औँ सार्क सम्मेलनबाट भन्ने कुरा। होइन होइन, हेर्नु है तपाईँहरूले, होइन 12औँबाट हो, 12 सार्क शिखर सम्मेलनबाट हो। इस्लामाबाद पाकिस्तानमा भएको थियो त्यो सम्मेलन होइन। अनि सातौँ चाहिँ तपाईँको ढाकाको बङ्गलादेशको ढाकामा भएको थियो, त्यहाँबाट चाहिँ सुरु भएको थियो है। अब यो कुराहरू तपाईँहरूले ख्याल गर्नु पर्यो। ल अब दोस्रो नम्बरमा हेर्नु त, 16औँ योजना अनुसार आलुको उत्पादकत्व कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। कति पुर्याउने लक्ष्य रहेको छ भन्नु त आलुको? 21.95 हो कि 12.08 हो कि 9.11 हो कि 4.5 हो भन्ने छ। ल लेख्नु त सबैजनाले। 21 लेख्नु भएको छ है। ल मनोजजी, सविता कुमारीजी, यो अनुसार आलुको उत्पादकत्व चाहिँ कति पुर्याउने लक्ष्य रहेको छ भन्दाखेरि चाहिँ 21 हो होइन। आलुको चाहिँ तपाईँको कति पुर्याउने लक्ष्य छ? 21। अब यो जानिराख्दाखेरि यो सँगसँगै तपाईँहरूले अरू पनि जान्नु पर्यो होइन। जस्तै आलुको 21 छ भनेदेखि 12 कसको हो भन्नु त ल? हो, फ्रुट्सको 12 होइन। अब तपाईँले चाहिँ आलु र फ्रुट्सको ठ्याक्कै उल्टो छ हेर्नु त, 2 1 छ, 1 2 छ होइन, 2 1 छ, 1 2 छ, अनि फ्रुट्सको 1 2 भयो है। यो यसरी सम्झिने। त्यसपछि तरकारीको कति हो भन्नु त? तरकारीको चाहिँ तरकारीको 16 है। गुड, 0.6 तरकारीको 16। अब यसरी सम्झिनु पर्यो होइन। अनि त्यसपछि 9.11 कसको हो भनेर भन्यो भनेदेखि चाहिँ तपाईँको मसला बालीको होइन, हो स्पाइसिस मसला बालीको। अब यसरी तपाईँहरूले जस्तै 4 5 4.5 भनेको कसको हो? मकैको भयो होइन। अब यसरी तपाईँहरूले चाहिँ यो पढ्दाखेरि सँगसँगै अरू पनि याद गर्नु होला है। जस्तै हेर्नु न, यसको सजिलो छ नि होइन, 21 आलुको 21 सबभन्दा धेरै आलुको भयो 21। त्यसपछि ठ्याक्कै 21को उल्टो 12 चाहिँ के छ? फलफुलको छ होइन। 21को उल्टो 12 ठ्याक्कै चाहिँ फलफुलको छ भनेर यसरी सम्झिने। अनि बिचको चाहिँ 16 भनेको चाहिँ तरकारीको छ भनेर पनि सम्झिन सक्नुभयो। हालसम्म नेपालले कुन सार्क शिखर सम्मेलन आयोजना गरेको छ भनेर भनेको छ हेर्नु त। हालसम्म नेपालले कुन सार्क शिखर सम्मेलन आयोजना गरेको छ भनेको छ। तेस्रो, 11औँ, 18औँ कि माथिको सबै गरेको छ भनेको। हो, नेपालले गरेको भनेको चाहिँ सबै हो है। माथिको सबै शिखर सम्मेलन, सार्कको शिखर सम्मेलन चाहिँ नेपालले आयोजना गरेको छ। तेस्रो पनि गरेको छ, तेए अ भनेर याद गरे नि भयो नि, 13, 11, 18 भनेर होइन। अब यो भइसकेपछि तपाईँहरूको के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति सोद्धाखेरि चाहिँ तपाईँको के पनि सोध्नु सक्छ भन्दाखेरि जस्तै तेस्रो शिखर सम्मेलन जुन भएको थियो नि, तेस्रो शिखर सम्मेलन भएको बेलामा नेपालमा चाहिँ को थिए नेपालको चाहिँ राष्ट्र प्रमुख त्यो बेलामा भनेर पनि सोध्न सक्छ है। हो, राजा वीरेन्द्र हुनुहुन्थ्यो होइन। राजा वीरेन्द्र हुनुहुन्थ्यो तेह्रौँ के तेस्रोमा। एघारौँमा को हुनुहुन्थ्यो भन्नु त? एघारौँको बेलामा को हुनुहुन्थ्यो भन्दा हाम्रो शेरबहादुर, शेरबहादुर हो है। त्यो एघारौँमा शेरबहादुर हुनुहुन्थ्यो। अनि त्यसपछि अठारौँमा चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि त्यो बेलाको तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो अठारौँको बेलामा चाहिँ। त्यसरी पनि कहिलेकाहीँ सोध्न सक्छ होइन। अब यो सोधिराख्दाखेरि तपाईँले कहिले भयो भनेर पनि सोध्न सक्छ। जस्तै कम्तीमा एटलिस्ट सबै नजाने पनि नेपालमा कहिले कहिले भयो भन्ने कुरा त जान्न पर्यो होइन। जस्तै तेस्रो कहिले भयो त, तेस्रो कहिले भयो त भनेर जान्नको लागि चाहिँ तपाईँले सुरुमा सार्कको स्थापना कहिले भयो भन्ने कुरा जान्नु पर्यो। सार्कको स्थापना कहिले भयो भन्नु त? सार्कको स्थापना कहिले भएको थियो भन्नु त? कति सालमा भएको थियो? 1985मा भएन भने 1985मा पहिलो भयो सम्मेलन, दोस्रो 1986मा भयो भने चाहिँ तेस्रो 1987मा भयो भन्ने कुरा सम्झिनु पर्यो है। तेस्रो 1987मा भयो। त्यसपछि एघारौँ चाहिँ कहिले भयो भन्दाखेरि अब दुईचोटि चाहिँ तपाईँहरूले चाहिँ यो कतिको गर्नुभयो होइन। पहिला चाहिँ अब त्यो बेलाको चाहिँ हामी सानसानो हुँदाखेरिको हेरेको चाहिँ होइन, वर्ल्ड कप हेर्दाखेरि चाहिँ दुईवटा थियो क्या। एउटा चाहिँ ब्राजिलले जितेको वाला थियो 2002को, एघारौँ 2002मा भयो। त्यसपछि एकचोटि चाहिँ थियो ब्राजिलले सात गोल खाएको बेला, त्यो भनेको चाहिँ कतिमा भन्दा 2014को वर्ल्ड कपमा होइन। भनेपछि त्यसरी पनि रिलेट गरेर हामीले सम्झिन सक्ने है। एघारौँ अठारौँ कहिले भएको थियो, एउटा 2002मा भयो, एउटा 2014मा भयो भनेर यसरी हामीले सम्झिन सक्यौँ है। त्यो चाहिँ यसरी रिलेट गरेर सम्झिन सक्ने होइन। 2014मा, 2002मा ब्राजिलले जित्यो त्यो World Cup, football World Cup होइन। 2017मा के अरे फोर्टिनमा चाहिँ त्यसैले चाहिँ जर्मनीबाट सात गोल खाएको थियो क्या। हो, त्यसरी कुनै एउटा सम्झिने बनाएर सम्झिनु भनेदेखि सम्झिन्छ भन्ने हिसाब मात्र भनेको है। त्यो चाहिँ तपाईँहरूले आफूले पनि सम्झिन सक्नुभयो है। 2002, 2014 होइन। अनि त्यसपछि अर्को तेस्रो भनेको त 1985मा सार्क स्थापना भइसकेपछि 1986 87मा चाहिँ तेस्रो भइहाल्यो नि। 85मा फर्स्ट भयो होइन, 86मा सेकेन्ड भयो, 87मा थर्ड भयो है। यसरी हामीले तिनवटा चाहिँ सार्क शिखर सम्मेलन चाहिँ नेपालमा आयोजना भएको थियो भनेर कहिलेकाहीँ यस्तो पनि क्वेसनहरू आउन सक्ने भयो है। अब अर्को हेर्नु त यहाँ 2026 जनवरी फर्स्टमा युएनओको सुरक्षा परिषदमा चयन भएका राष्ट्रहरू तलका मध्ये कुन होइन भनेको छ। हेर्नु त, लेटेस्टको पनि यसरी पनि सोध्न सक्ने भयो है। कुन होइन भन्दा पानामा होइन होइन। ल, अब त्यसपछि सुरक्षा परिषदमा चाहिँ राष्ट्रहरू चाहिँ कतिवटा राष्ट्रहरू हुन्छ भन्दाखेरि सुरक्षा परिषदमा तपाईँको पाँचवटा राष्ट्रहरू चाहिँ के हुन्छ भन्दाखेरि के अरे स्थायी राष्ट्रहरू हुन्छ होइन, स्थायी हुन्छ सुरक्षा परिषदमा। त्यसपछि अरू चाहिँ 10वटा भनेको चाहिँ तपाईँको के हुन्छ चाहिँ अस्थायी राष्ट्रहरू हुन्छ। अस्थायी राष्ट्रहरू चाहिँ कस्तो हुन्छ भन्दा दुई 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 वर्षको यिनीहरूको कार्यकाल हुन्छ। तर के हुन्छ, जस्तै 2026मा एउटा भयो भने जुन जनवरी फर्स्टमा आएको छ नि त्यो चाहिँ 2027 28सम्म चाहिँ रहन्छ क्या। जस्तै अनि त्यसपछि के हुन्छ, फेरि 26मा एउटा हुन्छ, 27मा फेरि अर्को छनौट हुन्छ, त्यो फेरि 29सम्म रहन्छ। यसरी दुई दुई वर्ष हुन्छ, तर एक एक वर्षमा पाँच पाँचवटा फेरिँदै जाने हुन्छ। अब यो हुँदाखेरि 2026मा भनेको लेटेस्टको कुरा भयो होइन। 2026को चाहिँ जनवरी फर्स्टमा चाहिँ जुन यो आएको छ तिनीहरू भनेको चाहिँ के कुन कुन हो भन्दा बहराइन हो एउटा, कोलम्बिया हो, लाटभिया हो, यो सबै हो होइन। अनि त्यसपछि लिएर चाहिँ अरू भनेको जस्तै 2025मा भएको भनेको पानामा, पाकिस्तान होइन, अनि त्यसपछि अर्को सोमालिया होइन, ग्रिस, डेनमार्क, यिनीहरू चाहिँ तपाईँको 2025मा भएको पाँचवटा। हो, त्यही हो। 15 हो स्थायी। 2026को भनेको चाहिँ एउटा बहराइन हो होइन। बाको लाली भनेर सम्झिने क्या यो भनेको एउटा बा भनेको बहराइन भयो, को भनेको कोलम्बिया भयो, अर्को डेमोक्रेटिक रिपब्लिक अफ कोङ्गो भन्ने छ, अर्को को भनेको कोङ्गो भयो, ला भनेको ल्याटभिया भयो होइन, अनि अर्को ली भनेको लिबिया, लाइबेरिया हो, लाइबेरिया है, लिबिया नि लाइबेरिया हो। यिनीहरू छ है पाँचवटा। के को लाली, बाको लाली, बाको बा भनेको चाहिँ बहराइन भएको बाबाट होइन, को भनेको कोलम्बिया र कोङ्गो दुइटा भयो, ला भनेको लाटभिया भयो, अनि त्यो लाइबेरिया भयो होइन। अब यसरी तपाईँहरूले यसरी पनि सम्झिन सक्नुभयो है।
त्यो आफ्नो तरिकाले सम्झिन सकिन्छ है, तर केही एउटा सम्झिने केही बनाइरह्यो भने चाहिँ अलि स्ट्रेसको बेलामा पनि तपाईँको अलिकति पनि सम्झिन सकिन्छ है, आत्तिको बेलामा पनि बिर्सिँदैन। बुझ्नुभयो नि होइन? अब जनवरी फर्स्टमा अब यसै गरी यो सम्झिरहँदाखेरि तपाईँले जस्तै सुरक्षा परिषदमा चाहिँ कुन कुनबाट कति कतिवटा हुन्छ भनेर नि कहिलेकाहीँ सोध्न सक्ने भयो क्या। जस्तै के हुन्छ, एफ्रो एसियाबाट 5वटा हुन्छ होइन, अस्थायीमा चाहिँ एफ्रो एसियाबाट तपाईँको 5वटा हुन्छ, ल्याटिन अमेरिकाबाट दुईवटा हुन्छ, 5 2 7 भयो। अनि त्यसपछि लिएर चाहिँ वेस्टर्न युरोपबाट तपाईँको दुईवटा, अनि त्यसपछि इस्टर्न युरोपबाट एउटा गरेर चाहिँ 10वटा, यसरी चाहिँ सेलेक्सन गरिन्छ है। त्यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु पर्यो। सर वानको एन्सर प्लिज। पर्खिन, अहिले वानको अहिले लास्टमा फेरि दोहोऱ्याउँला। ल अब अर्को हेर्नु यहाँ। नेपालको संविधान अनुसार गाउँ कार्यपालिकाको गठन कसरी हुने व्यवस्था रहेको छ भनेर क्वेसन छ। ल भन्नु त, कसरी हुने व्यवस्था रहेको छ, कुन चाहिँ ठिक हो? अब यहाँ अलिकति कन्फ्युजिङ पनि छ है, कन्फ्युजिङ भन्दा पनि अलि अप्सन चाहिँ क्लोज, एकदम क्लोज प्रोक्सिमेटमा, क्लोज उसमा छ होइन। त ल भन्नु त साथीहरू। A B A B C A. ल अब यसको हेर्नु है त, तपाईँको गाउँपालिकाको के अरे गाउँ कार्यपालिकाको गठन गर्ने बेलामा तपाईँको के हुन्छ भन्दाखेरि अध्यक्ष हुन्छन् होइन, उपाध्यक्ष हुन्छ, सबै वडा अध्यक्षहरू त हुन्छन् होइन गाउँ कार्यपालिका गठन गर्ने बेलामा। र त्यो मध्येमा पनि के हुन्छ भन्दाखेरि यदि गाउँ कार्यपालिकाको कुरा गर्नुहुन्छ भनेदेखि 4जना महिला र 2जना चाहिँ के हुन्छ दलित वा अल्पसङ्ख्यक समुदायबाट हुन्छ भनेको छ क्या। अल्पसङ्ख्यक समुदाय वा दलितबाट, र होइन है, दलितबाट नि एउटा हुनैपर्छ, अनि 2जना चाहिँ उसबाट, एउटा दलितबाट हुनैपर्ने, एउटा अल्पसङ्ख्यकबाट हुनैपर्ने होइन कि दलित वा अल्पसङ्ख्यकबाट हुन्छ भनेको हुन्छ गाउँ कार्यपालिकाको गठन। अब तपाईँको के हुन्छ भन्दाखेरि नगर कार्यपालिकाको गठन चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यही ठाउँमा के हुन्छ 5-3 हुन्छ। ए र सीमा एउटै छैन नि, वा छ, वा र र छ, हेर्नु त यहाँ वा र र छ है, वा र र छ हो। अब के हुन्छ भन्दाखेरि यदि नगरपालिकाको केसमा हो भनेदेखि चाहिँ के हुन्छ, नगरपालिकाको केसमा भने 5-3 हुन्छ है, 4-2 5-3 हुन्छ। 4 5 महिला अनिवार्य भयो होइन, अध्यक्ष उपाध्यक्ष 4 महिला र 2 चाहिँ दलित वा अल्पसङ्ख्यक समुदायबाट भयो गाउँपालिकामा। नगरपालिकामा चाहिँ मेयर उपमेयर अनि 5जना चाहिँ महिला, कम्तीमा 5जना होइन, 5जना महिला र के हुन्छ भन्दाखेरि 2जना चाहिँ दलित वा 3जना चाहिँ दलित वा अल्पसङ्ख्यक समुदायबाट भन्ने हुन्छ है। गाउँपालिका र नगरपालिका कार्यपालिकाको चाहिँ गठन यसरी हुन्छ। यो तपाईँले स्थानीय सरकार सञ्चालन ऐनमा पनि हेर्न सक्नुहुन्छ यो है। होइन, अब कहिलेकाहीँ चाहिँ तपाईँको यतिरी र र वामा पनि के झुकिन हेराउनु भयो त हो, यी छ त यहाँ वा छ यहाँ र छ है। ल अब त्यसपछि हेर्नु त, अब यसै गरी तपाईँको जिल्ला समन्वयमा पनि कहिलेकाहीँ हुन्छ होइन, जिल्ला समन्वयमा पनि तपाईँको कति हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ पनि बढीमा चाहिँ 9जना सदस्य राख्न पाइने भन्ने हुन्छ है। हो, संविधानमा पनि छ, संविधानमा पनि छ, मजाले छ, त्यसमा हेर्नु होला है। ल अब यो हुन्छ। ल अब त्यसपछि हेर्नु त, स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाली जिल्लाको पहाडी क्षेत्रमा नगरपालिका हुन कति जनसङ्ख्या आवश्यक पर्दछ भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन अनुसार हिमाली जिल्लाको पहाडी क्षेत्रमा नगरपालिका हुन कति जनसङ्ख्या भएको हुनुपर्दछ भने चाहिँ कम्तीमा 10,000, कम्तीमा 40,000, कम्तीमा 50,000, कम्तीमा 75,000 भनेको छ है। ल अब जस्तै यहाँबाट हेर्दै जाउँ हामी होइन, जस्तै हिमाली नगरपालिका हुनको लागि, जस्तै महानगरपालिका हुनको लागि कति जनसङ्ख्या चाहियो भन्नु त, कम्तीमा पनि कति जनसङ्ख्या चाहियो महानगरपालिका हुनको लागि?
5 लाख हो। महानगरपालिका हुनको लागि 5 लाख चाहियो। उपमहानगरपालिका हुनको लागि 2 लाख चाहियो, होइन? अनि त्यसपछि लिएर चाहिँ तपाईँको उपत्यकाभित्रको नगरपालिका हुनको लागि तपाईँको 1 लाख चाहियो, होइन? त्यसपछि लिएर तराई मधेसको जिल्लाहरूमा भयो भने, होइन, तराईको जिल्लाहरूमा भयो भने 75 चाहियो। भित्री मधेसमा भने 50 चाहियो। अनि हिमाली जिल्लाको पहाडी क्षेत्रमा भयो भनेदेखि चाहिँ तपाईँको 40,000 चाहियो। अनि त्यसपछि हिमाली क्षेत्रमा भयो भने 10,000 चाहियो। यसरी पनि तपाईँहरूले यहाँबाट पनि कहिलेकाहीँ क्वेसनहरू यसरी सोध्छ। अब यो सम्झिरहँदाखेरि तपाईँहरूले वार्षिक आय पनि कति हुनपर्छ भन्ने कुरा पनि सोध्नु। कम्ती विगतको 5 वर्षको वार्षिक औसत आय भनेको तपाईँको चाहिँ कति हुनु पर्यो, 1 अरब हुनु पर्यो, होइन, महानगरपालिका हुन। अब त्यसरी त्यो पनि याद गर्नु पर्यो। उपमहानगरपालिका हुनलाई 25 करोड चाहियो, होइन? अब यस्तो कुराहरू पनि तपाईँहरूले। हो, तराईमा यो महानगरपालिका हुन 1 अरब चाहियो, होइन? उपमहानगरपालिका हुन तपाईँको 25 करोड चाहिँ गत 5 वर्षको यो चाहिँ हो। ल, अब यहाँ हेर्दा यसको उत्तर के हुने भयो यो क्षेत्रमा? ल, अब हेर्ने, कृषि गणना 2078 अनुसार धान बालीमा मल प्रयोग गर्ने किसान कति प्रतिशत रहेका छन् भनेर क्वेसन छ। कृषि गणना 2078 अनुसार धान बालीमा मल प्रयोग गर्ने किसान कति प्रतिशत रहेका छन् भनेर भनेको छ। भन्नु त कसरी कति छन् मल प्रयोग गर्ने धान बालीमा? सबैभन्दा धेरै त तपाईँको धान बालीमै प्रयोग गर्छन् नि, होइन, मल। अब यहाँ यो तपाईँको उसमा छ, कृषि गणना छ, होइन? तपाईँको चाहिँ एग्री सेन्सस भनेर गुगलमा हान्नु। एग्री सेन्सस हानेपछि त्यहाँनिर लिफलेट भनेर छ क्या है, कृषि गणनाको लिफलेट भनेर छ। ठ्याक्कै त्यो डाउनलोड गर्नु त त्यहाँ सबै छ, यही छ। त्यो लिफलेट भनेर छ क्या, त्यसमा चाहिँ सबै कुरालाई कृषिकोलाई एकदम ऊ छ क्या, दिएको छ है। अब यसको भनेको तपाईँको 75.9 हो है। यति यति किसानले चाहिँ तपाईँको धान बालीमा चाहिँ रासायनिक मलको प्रयोग गर्छन् भनेर भनेको छ। अब यहाँ हेर्नु है, जस्तै यहाँनिर के हुन्छ एउटा हुन्छ भन्दाखेरि धान बालीमा चाहिँ हाइब्रिड जातको प्रयोग गर्ने किसान कति प्रतिशत रहेको छन् भन्नु त? धान बालीमा हाइब्रिड चाहिँ बिउ प्रयोग गर्ने किसान कति प्रतिशत छन्? 16% हो। अब हेर्नु है, तपाईँहरूलाई म यहाँ सम्झिने एउटा कुरा एउटा सिकाउँछु हेर्ने। जस्तै 16 भयो, होइन, 16 चाहिँ के भयो भन्दाखेरि तपाईँको कतिले उ गरे भन्ने भयो। त्यसपछि के हुन्छ भन्दाखेरि 16लाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि 3ले मल्टिप्लाई गर्नु र 5ले मल्टिप्लाई गर्नु। भनेको जस्तै हेर्नु त, 16 त्यहाँ कति हुन्छ? 16 त्यहाँ कति हुन्छ भन्नु त? 48 हुन्छ, होइन? 48मा 4 घट्यो भने 44 है। 44 चाहिँ तपाईँको चाहिँ विषादी प्रयोग गर्ने 44। 16 पञ्चे 80, 80मा 4 घट्यो भने 76। 76 भनेको चाहिँ तपाईँको के को भन्दाखेरि यसमा चाहिँ तपाईँको मल प्रयोग गर्ने। ल हेर्नु त, बिर्सिहाल्यो, अङ्क त बिर्सिन सकियो नि त, होइन? अङ्क त बिर्सिन सक्यो नि। अब यति गरेपछि त तपाईँको कम्तीमा एउटा तपाईँले धान बालीमा हाइब्रिड जातको प्रयोग गर्ने किसान 16.5 भनेर एउटा सम्झिनु पर्यो। त्यसपछि लिएर 16 तिया 48, 48बाट 4 घट्यो 44, 16 पञ्चे 80, 80बाट 4 घट्यो 76 भएन। यति गरेपछि तपाईँको यहाँनिर सकिहाल्यो है। धान बालीको चाहिँ कृषि गर्नमा धान बालीको मेन मेन कुराहरू यतिमै भइहाल्यो, होइन? ल, अब त्यसपछि हेर्नु यहाँ। ल, अब हेर्नु यहाँ, नेपालमा सार्कको महासचिव भएका यादवकान्त सिलवाल कति औँ महासचिव हुन् भने। अब सार्कमा नेपालको पोर्सनबाट चाहिँ अलिकति सोध्नु सक्ने भयो कि, होइन? भनेको महासचिव यादवकान्त सिलवाल चाहिँ कति औँ हुन्? यादवकान्त सिलवाल तपाईँको चौथो।
अब यसमा पनि तपाईँले सम्झिनु पर्यो, जहिले जहिले सार्क शिखर सम्मेलन नेपालमा भयो त्यस पछाडि चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ सार्कको महासचिव चाहिँ नेपालको भइरहेको छन् क्या। जस्तै तेस्रो शिखर सम्मेलन नेपालमा भयो, चौथोमा सार्कको के अरे महासचिव चाहिँ नेपालको यादवकान्त सिलवाल भए होइन। बाह्रौँमा के अरे एघारौँमा नेपालमा सार्क शिखर सम्मेलन भयो, त्यसपछि 11 बजी बाह्रौँमा के भइरहेको छ भन्दाखेरि चाहिँ तपाईँको हाम्रो चाहिँ को भएको थियो भन्नु त, डाक्टर अर्जुन बहादुर थापा होइन। सर विट मेजको पनि भनिदिनु न आइडिया भन्नु। विट मेजको पनि त्यही छ, विट मेजको पनि तपाईँको मेजको चाहिँ 12.1 र 12.9 होइन, उन्नत र हाइब्रिडको भन्ने छ। त्यस्तो ठ्याक्कै त छैन है, अब कुनै कुनैको बन्छ कुनै कुनैको बन्दैन, त्यस्तै हो। कुराले लेखेर अप्सनमा राख्थेँ, मुखले भनेको टिप्दैन भन्नु। होइन यस्तो हुन्छ, होइन यस्तो हुन्छ क्या, तपाईँहरूको चाहिँ मान्छेलाई चाहिँ दिमागलाई चाहिँ के हुन्छ भन्दाखेरि नि, जति कम्फर्ट बनायो दिमाग त्यति बोधो हुन्छ क्या मान्छेको होइन। जस्तै अब सबै कुरा लेखेर गरिदिने, आ पछि पढौँला पछि पढौँला भन्ने हुन्छ। अहिले फ्याट्ट भनिदियो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ओहो अहिले टिप्नुपर्छ नत्र भए त छुटिहाल्छ नि भन्ने हुन्छ क्या होइन। ठिकै छ, हुन्छ त्यो पनि गर्नलाई केही भएन। ल अब यहाँनिर भयो होइन, जस्तै यादवकान्त सिलवाल के अरे यो यादवकान्त सिलवाल कति हो महासचिव भनेको हुन्छ। जस्तै तपाईँको के अरे त्यही हो है, तेस्रोमा शिखर सम्मेलन भयो, चौथोमा नेपालको यादवकान्त सिलवाल भए, एघारौँमा शिखर सम्मेलन भयो, बाह्रौँमा चाहिँ को भए भन्दाखेरि डाक्टर अर्जुन बहादुर थापा भए। भनेपछि हेर्नु त यो कुरा नि हामीले सक्यो नि होइन, कहिले भयो, को महासचिव भए नेपालको होइन, त्यो बेला को प्रधानमन्त्री थिए होइन, पाँच छवटा कुराहरू चाहिँ हामीले यति पढ्दाखेरि चाहिँ यही सेरोफेरोमा पढिसक्यौँ है। अब यसरी पनि तपाईँहरूले कुनै कुनै कुराहरू पढ्न सक्यो। ल अब हेर्नु त, कृषि बिमामा बिमितको रु 2 लाख दुर्घटना बिमामा बिमा शुल्क संशोधन गरी 200 तिर्नुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको थियो भनेर छ यहाँ। कहिलेदेखि लागू भएको थियो भन्नु त, 200 तिर्नुपर्ने? 2080। 80 बी। 2080बाट होइन, बी हो है। अब यसको उत्तर भनेको तपाईँको 2080को पौषबाट होइन, संशोधन गरी 200 तिर्नुपर्ने व्यवस्था बनाएको। त्यो चाहिँ 75मा चाहिँ तपाईँको 500 तिर्नुपर्ने व्यवस्था थियो 75मा होइन, 80मा चाहिँ तपाईँको 200 तिर्नुपर्ने व्यवस्था भयो है। अब यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु पर्यो होइन, यो याद गर्नु पर्यो। ल अब अर्को हेर्नु त, कृषि मन्त्रालय अन्तर्गतको राष्ट्रिय किसान कल सेन्टरको स्थापना कहिले भएको थियो भनेर भनेको छ। कृषि मन्त्रालय अन्तर्गतको राष्ट्रिय किसान कल सेन्टरको स्थापना भनेको तपाईँको कहिले भएको थियो? विक्रमसम्म 2000, हो, 2072 सालमा होइन। 2072 सालमा तपाईँको कृषि मन्त्रालय अन्तर्गतको किसान कल सेन्टरको स्थापना, 2074मा तपाईँको नार्क अन्तर्गतको किसान कल सेन्टरको स्थापना, अनि 2080मा गएपछि चाहिँ तपाईँको एएफयुबाट पनि किसान कल सेन्टरको स्थापना भनेर भन्नुहुन्छ है। त्यो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु होइन, 72मा, 74मा र 80मा। ल अब अर्को हेर्नु त, नेपालसँग विक्रमसम्म 2007 साल अगाडि दौत्य सम्बन्ध कायम राख्ने देश तलका मध्ये कुन होइन भनेको छ। बेलायत होइन कि अमेरिका होइन कि चिन होइन कि भारत होइन भन्नु त।
सबभन्दा पहिला बेलायतसँग भएको थियो होइन, अनि अमेरिका र भारतसँग चाहिँ पछाडि भएको थियो है। 1947मा भएको थियो। अनि पछाडि चिनसँग चाहिँ नाइन्टिन कतिमा भयो, 55तिर होइन। जस 7 सालभन्दा अगाडि भएको भनेको चाहिँ यिनीहरूसँग बेलायत, अमेरिका, भारत अनि फ्रान्ससँग भएको थियो है। योसँग भएको थियो भन्ने कुराहरू। पहिलो बेलायत, पहिलो बेलायत भएको थियो। अनि त्यसपछि चाहिँ तपाईँको ल भनेपछि तपाईँको यसको उत्तर के भयो त? चाइना भयो होइन। जस्तै अब अर्को हेर्नु त यहाँ two factor theory of motivation includes भनेको छ। Two factor theory of motivation भने के हो? मोटिभेसन एन्ड हाइजिन हो कि मोटिभेसन एन्ड प्रमोसन हो कि मोटिभेसन एन्ड सेलरी हो कि के हो भन्नु त? योबाट पनि सोध्न सक्छ होइन। तपाईँहरूको चाहिँ के छ, उत्प्रेरणा होइन, व्यवस्थापन योजना भनेर छ नि सिलेबसमा होइन। टु फ्याक्टर भनेको मोटिभेसन र हाइजिन भनेको छ होइन। कुनै पनि तपाईँको उसले गर्दाखेरि यो कसले दिएको भन्नु त टु फ्याक्टर थ्योरी? भन्नु त टु फ्याक्टर थ्योरी कसले दिएको हो? हेर्चबर्गको टु फ्याक्टर थ्योरी भयो होइन। हेर्चबर्गको टु फ्याक्टर थ्योरी हो मोटिभेसन र हाइजिन। अब यसले के भन्छ भन्दाखेरि मोटिभेसन भनेको चाहिँ इन्ट्रेन्सिक फ्याक्टर भयो, हाइजिन भनेको चाहिँ एक्सट्रेन्सिक फ्याक्टर भयो क्या। जस्तै मोटिभेसन काम गर्नलाई के हुन्छ भन्दाखेरि तलब आयो भनेदेखि त्यो एउटा मोटिभेसनको कुरा भयो होइन। भत्ता आयो भनेदेखि के भयो, त्यो भनेको एउटा मोटिभेसनको कुरा भयो। काम गर्ने सँगै साथीहरू चाहिँ राम्रो छन् होइन, असल छन्, आफूलाई काममा सधैँ सहयोग गरिरहेको छन् भने त्यो पनि एउटा के भयो त मोटिभेसनको फ्याक्टर भयो। प्रशासनमा जुन मेन ह्यान्डल गर्ने मान्छेहरू असल छन्, राम्रो छन्, हाम्रो कुराहरू बुझ्छन् भने त्यो मोटिभेसन फ्याक्टर भयो। के अरे? के भयो? त्यो हाइजेनिक फ्याक्टर भयो होइन, एक्सट्रेन्सिक फ्याक्टर भयो। अनि त्यसपछि हाम्रो मोटिभेसन फ्याक्टर हाइजेनिक फ्याक्टर भयो, त्यो चाहिँ एक्सट्रेन्सिक फ्याक्टर भनेको चाहिँ बाहिर सबै कुराहरू राम्रो भयो भनेदेखि चाहिँ त्यो भयो। अनि त्यसपछि लिएर अर्को भनेको मोटिभेसन फ्याक्टर भनेको चाहिँ जस्तै काममा चाहिँ तपाईँहरूलाई चाहिँ काम गरेको बापत चाहिँ एउटा जुन भनौँ न तपाईँहरूको अब त्यसले वृद्धि विकास गराइरहेको छ, अनि त्यो कामप्रति तपाईँहरूको चाहिँ होइन एउटा चाहिँ इन्ट्रेस्ट छ भने त्यस्तो कुराहरूले चाहिँ तपाईँहरूलाई मोटिभेसन गर्छ भन्ने किसिमले यो भनेको छ। Hygienic factor, extrinsic factor, motivation factor, intrinsic factor. बाहिरी फ्याक्टरहरू भनेको चाहिँ मैले अघि भनेँ नि होइन, आफ्नो साथीहरूसँगको सम्बन्ध कस्तो छ, काम गर्ने ठाउँमा चाहिँ साथीहरू के एकदम राम्रो सपोर्टिभ खालको छन्, प्रशासन राम्रो खालको छ होइन, भनौँ न अब चाहिँ मेन प्रशासनमा बस्ने मान्छेहरूले चाहिँ एकदम सहयोग गरिरहेको छन् भनेपछि त्यो भनेको हाइजेनिक फ्याक्टर भयो, एक्सट्रेन्सिक फ्याक्टर भयो बाहिरको कुरा। मोटिभेसन भनेको चाहिँ तपाईँको त्यो काम कस्तो छ होइन, कामप्रति चाहिँ तपाईँहरूलाई चाहिँ पछि गएर नि त्यो कामले चाहिँ कस्तो गरिरहेको छ भन्ने कुराहरू जुन हाम्रो भित्रैबाट आउने कुराहरू भनेको चाहिँ त्यो चाहिँ मोटिभेसन हो भनेर यसरी दिएको छ। यो चाहिँ मोटिभेसन र हाइजिन भनेर भनेको छ। अब अर्को हेर्दा यहाँ एक्सपेक्टेन्सी सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ, भन्नु त को हुन्? एक्सपेक्टेन्सी सिद्धान्तको प्रतिपादक को हुन्? ब्रुम्स एक्सपेक्टेसन थ्योरी भन्छ है, सी हो। ब्रुम्स एक्सपेक्टेन्सी थ्योरी भन्छ क्या है। यो भनेको ब्रुम्सको चाहिँ यो अब्राहम मास्लोको भनेको हेरार्की अफ निड भन्ने हुन्छ होइन। त्यसरी तपाईँहरूले यसरी सम्झिनु पर्यो है। यो चाहिँ भिक्टर ब्रुम्सको चाहिँ एक्सपेक्टेन्सी थ्योरी भनेको हुन्छ। सी हो, हो यो चाहिँ भिक्टर ब्रुम्सको। ल अब यसको पनि त्यही हो। अब एक्सपेक्टेन्सी थ्योरीले पनि त्यही के भनेको हुन्छ भन्दाखेरि कतिपय कुराहरूमा चाहिँ हामीलाई मोटिभेसन नै गर्दाखेरि पनि जस्तै के हुन्छ भन्दाखेरि यो पनि मोटिभेसनको थ्योरी हो। मोटिभेसन गर्दाखेरि पनि हामीले के खोजेको छौँ त्यो कुरामा मोटिभेट भयो भने चाहिँ हामीले काम गर्न सकिन्छ भन्ने जस्तो छ क्या यसको।
भनेको जस्तै हामी भनेको त प्राविधिक भनेको त तपाईँको त टेक्नोक्राट्स हो नि त होइन। हामीलाई चाहिँ माथि बसेर हुकुम चलाउने भन्दा पनि किसानको खेतबारीमा गएर चाहिँ काम गर्नलाई मजा लाग्छ कसैलाई भने त्यो मान्छेलाई बढुवा गरिदिएर चाहिँ हाकिम बनाएर त्यो सबै प्रशासनिक हेर भनेर त उसलाई त्यो कुराले त गर्दैन नि, मोटिभेसन गर्दैन नि त होइन। उसलाई त के चाहिरहेछ भन्दाखेरि चाहिँ अझै फिल्डतिर जाने, अझै बुझ्ने, उसलाई प्रशासनिक काम गर्नभन्दा त्यो काम गर्न रुचि छ भनेदेखि चाहिँ उसको आफ्नो रुचि छ त्यो अनुसारको चाहिँ ऊ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो कुराहरूले चाहिँ ऊ मोटिभेसन हुन्छ भन्ने छ कि यसको सिद्धान्त है। र त्यो पाउनलाई उसले चाहिँ पहिलाको मान्छेहरूको हेरेर होइन, जस्तै अब उसलाई बढुवा हुनुपर्ने छ, अब पहिला पहिला चाहिँ बढुवाको सिस्टमै राम्रो छैन भनेदेखि उसले त्यसलाई डिमोटिभेट गर्छ। तर बढुवा पहिला चाहिँ एकदम फियर बढुवा भइरहेको छ भने त्यसलाई चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ आफू मोटिभेट हुन्छ भन्ने किसिमको छ क्या यसको है, भिक्टर ब्रुमको यो एक्सपेक्टेन्सी थ्योरीले चाहिँ। ल, अब नेतृत्व भनेको अरूलाई के गर्ने भनेर बताउनु होइन, बरु आफै गर्न चाहनेहरूलाई वातावरण बनाउनु हो भन्ने भनाइ चाहिँ कुन शैलीसँग मेल खान्छ भनेको छ। अधिनायकवादी, अटोक्रेटिक, डेमोक्रेटिक, उदारवादी होइन, कुन हो भन्नु त? सी, यो सी नै हो है यो भनेको होइन। अटोक्रेटिक भनेको चाहिँ माथिबाट आदेश दिने, यो यो काम गर्नुपर्छ भनेपछि ट्याङडुङ गर्ने। लोकतान्त्रिक भनेको चाहिँ के भन्छ, सबैसँग सल्लाह लिएर अनि निर्णय गर्ने मान्छेले निर्णय गर्ने भयो। उदारवादी भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको सबैलाई आफ्नो तरिकाले काम गरेर आफ्नो तरिकाले निर्णय ल्याऊ भनेर अधिकार दियो भनेदेखि चाहिँ त्यो किसिमको लिडरसिपलाई चाहिँ हामीले उदारवादी भनेर भन्छ है। आफू आफूले गर्नु होला, आफ्नो विवेक पुर्याउनु होला भनेर भन्यो चाहिँ। ल, नेपालमा कतिवटा सीमान्तकृत जातहरू रहेका छन् भनेको हुन्छ। कतिवटा भन्नु त सीमान्तकृत जातहरू नेपालमा, के अरे अति सीमान्तकृत जातहरू? 12 हो। अति सीमान्तकृत जातहरू भनेको चाहिँ तपाईँको कतिवटा छ? 12वटा छ होइन। लोपोन्मुख जाति कतिवटा छ? लोपोन्मुख जाति नेपालमा कतिवटा छन्? लोपोन्मुख जाति 10वटा, अति सीमान्तकृत 12वटा, अनि त्यसपछि सीमान्तकृत भनेको 21वटा छन् है। त्यो पनि तपाईँहरूले सम्झिनु पऱ्यो होइन। अति सीमान्तकृत भनेको माझी, सियार, लोमी, थुदाम, धानुक, चेपाङ होइन, सतार। अब यो पनि तपाईँहरूले चाहिँ कहिलेकाहीँ यहाँबाट होइन कुन चाहिँ अति सीमान्तकृत जात हो भनेर हो, उन्नत 2 हो। सीमान्तकृत 21 हो। कसले लेख्नु भएको छ? हो, सीमान्तकृत। गुड। ल, अब यसरी हुन्छ है। अब यसरी तपाईँहरूले त्यो पनि अब कुन कुन जात हो भनेर यसो फ्याटफुट्टा। ल, एडिएस कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भन्नु त? एडिएसको कार्यान्वयन समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेर क्वेसन छ। यदि मिनिस्टर, कृषि मन्त्री होइन। कार्यान्वयन समितिको चाहिँ तपाईँको कृषि मन्त्री भए होइन। त्यसपछि लिएर चाहिँ तपाईँको समन्वय समितिको चाहिँ को हुन्छ भन्नु त? एडिएसको कोअर्डिनेसन कमिटीको चाहिँ बी हो र? प्लानिङको उपाध्यक्ष हुन्छ है। प्लानिङको उपाध्यक्ष चाहिँ तपाईँको उसको हुन्छ होइन। ल, अब यसरी तपाईँहरूले ख्याल गर्नु। प्लानिङको के अरे यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भनेको चाहिँ तपाईँको कोअर्डिनेसन कमिटीको हुन्छ होइन।
समन्वय समितिको, अनि कार्यान्वयन समितिको चाहिँ कृषि मन्त्री हुन्छ। नेपाल युएनओको अन्तर्गत खाद्य तथा कृषि सङ्गठनको सदस्य कहिले भएको थियो भनेर भनेको चाहिँ एउटा क्वेसन। खाद्य तथा कृषि सङ्गठनको सदस्य कहिले भएको थियो नेपाल? यो भनेको चाहिँ तपाईँको नेपाल चाहिँ युएनओ अन्तर्गत खाद्य तथा कृषि सङ्गठनको सदस्य कहिले भएको थियो भने यो सोध्न सक्छ है, यो क्वेसन सोध्न सक्छ है, कृषिको भनेर होइन, कृषि रिलेटेड भएर यो क्वेसन चाहिँ सोध्न सक्ने भयो। 1951मा भयो। अब यो कसरी सम्झिने भन्दाखेरि जस्तै यो सम्झिने तपाईँले यता यसलाई नै रिलेट गर्न सक्नुभयो क्या। जस्तै नेपालको संविधानको धारा 51मा के छ भन्नु त? हो, कृषि नीति छ नि त्यहाँनिर होइन। कृषि नीति भन्न जे भन्यो भने त्यहाँनिर राज्यको नीति छ, त्योभित्र कृषि नीति पनि छ भने कृषिको कुरा छ 51मा धाराको संविधानको यो उपभाग हो भने 51मा हो भनेर यसरी तपाईँहरूले ट्याक्क सम्झिनु हो भनेदेखि लङ टर्म मेमोरीमा बस्ने होइन। हो, उहाँमा छ, हो, त्यो ठिक छ। तर अब हामीले ठ्याक्कै डेट यसो सम्झिनलाई चाहिँ उता पनि सम्झ्यो यता पनि सम्झ्यो नि त, एउटा पढ्दाखेरि दुइटै कुरा पढ्यो। ल अब अर्को हेर्नु त, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता ऐन 2075 अनुसार खाद्य सङ्कट क्षेत्र घोषणा कसले गर्छ? खाद्य सङ्कट क्षेत्र घोषणा चाहिँ कसले गर्छ? नेपाल सरकारले गर्छ होइन। हो, खाद्य सङ्कट क्षेत्र घोषणा चाहिँ कसले गर्छ भन्दाखेरि नेपाल सरकारले गर्छ। त्यसपछि यो चाहिँ ल त्यसपछि तपाईँको अर्को चाहिँ खाद्य सम्बन्धी चाहिँ यो फुडको आइडेन्टिटी कार्ड चाहिँ कसले उ गर्छ भन्नु त? आइडी कार्ड कुन सरकारले वितरण गर्छ? स्थानीयले गर्छ होइन। फुड सपोर्ट आइडेन्टिटी कार्ड भनेको स्थानीयले गर्छ हो। यस्तो कुराहरू पनि तपाईँहरूले ख्याल गर्नु पऱ्यो है। ल, अब भौतिक शास्त्रतर्फ नोबेल पुरस्कार पाउने तलका मध्ये को होइनन् भनेको छ। हेर्नु त, जोन क्लार्क कि माइकल डेभोरेट कि जोन मार्टिनिस कि पिटर होइट, को होइनन्? बी हो, खै त अरूले मनोजजी र लोकराजजीको मात्र छ त। ल लेख्नु त अरूले पनि है। पशुपतिजी बी होइन। जस्तै यो चाहिँ तपाईँको नोबेल पुरस्कार पाउने व्यक्ति भनेको चाहिँ तपाईँको भौतिक शास्त्रतर्फ पाउने भनेको चाहिँ तपाईँको जोन क्लार्क, डेभोरेट अनि मार्टिनिस हो होइन। अब यसमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि नि जोमा त्यसरी सम्झे पनि भयो होइन। अर्को भनेको भौतिक भनेको के अन्त फिजिकल होइन, फिजिकल एपेरियन्स भन्छ नि, बाहिरको फिजिकल एपेरियन्स। फिजिकल एपेरियन्स कसको राम्रो हुन्छ भन्नु त? कलाकारको हुन्छ होइन। कलाकार भने चाहिँ क्लार्क भयो, एउटा क्लार्क भयो। अनि डेभोरेट भनेको डेकोरेट भयो। मार्टिनिस भनेको मेन्टेन गर्ने क्या, उसले कलाकारले चाहिँ के गर्छ भन्दाखेरि आफूलाई मेन्टेन गरिराख्नु पऱ्यो, आफूलाई डेकोरेट गरिराख्नु पऱ्यो नि त होइन। जोन क्लार्क, माइकल डेभोरेट र जोन मार्टिनिस भनेर तपाईँहरूले सम्झिनु भयो होइन पऱ्यो। यो भनेको चाहिँ भौतिक शास्त्रतर्फको।
ल, अब अर्को हेर्नु त यहाँ। जगदम्बा श्री पुरस्कार 2081 प्राप्त गर्ने व्यक्ति को थिए? प्रेमराज गिरी, छुदेन काबिमो, आङ छिरिङ शेर्पा कि विवश पोखरेल? इन्दिराजी ए। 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 के हो भन्दाखेरि तपाईँको प्रेमराज गिरीले चाहिँ लोक भाका सङ्कलन गरेर होइन, लोक भाका सङ्कलन गरेका थिए उनले, र प्रेमराज गिरीले चाहिँ पाएका थिए होइन। जस्तै यो छुदेन काबिमोले के पाएको थिए? छुदेन काबिमोले मदन पुरस्कार होइन, उर्माला, उर्माला लेखेर पाएका थिए होइन। समाचार सुर्खेतमा बुलबुले तालका गायक प्रेमराज गिरी। हो, लोक भाका सङ्कलन गरे बापत चाहिँ उनले पाएका थिए है जगदम्बा श्री पुरस्कार। ल, अब अर्को हेर्नु त। तपाईँहरूले सम्झिनु पर्यो है, जस्तै छुदेन काबिमो यो सोध्नु सक्छ है, यो मदन पुरस्कार पाएको थिए उनले होइन। प्रेमराज गिरीले जगदम्बा पुरस्कार पाएको थिए होइन। आङ छिरिङ शेर्पाले पनि के पाएको थिए? मदन भण्डारी पुरस्कार चाहिँ पाएको थिए। ल ठिक छ। ल सोध्छ है घर छेउकै मान्छेको पनि। ल अब अर्को भन्छ, नेपालमा कुन वर्षलाई प्लान होलिडेको रूपमा मनाइयो? प्लान होलिडेको रूपमा कुन वर्षलाई मनाइयो भन्नु त? 18-19लाई हो कि 45-46लाई हो कि 46-47लाई हो? अल। प्रियाजी अल। डी। लोकराजजी ए। प्रियाजी, पशुपतिजी डी। काजलजी डी। भनेपछि यहाँबाट चाहिँ के बुझ्यो भन्दाखेरि हाम्रो साथीहरूले चाहिँ अलिकति यसलाई चाहिँ सर हेर्नु भएको छ भन्ने बुझ्यो है, अलिकति भित्र जानु भएन होइन। भनेपछि हेर्नु है, यो उस्तै उस्तै लागेर मैले यहाँनिर अप्सन राखेको थिएँ क्या। अब यहाँ हेर्नु, यो 18-19मा हो यसको एन्सर होइन। प्लान होलिडे भनेको अब दुईवटा कुरा सम्झिनु प्लान होलिडेमा। प्लान होलिडे चाहिँ मान्छेले दुई दुई समयमा मनाएको थिए, होलिडे मनाएछन् भनेर सम्झिने। एउटा के सम्झिने भन्दाखेरि मान्छेको नेपालमा लिगल बिहे गर्न उमेर भनेको 20 वर्ष भयो होइन। 20 वर्ष भइसकेपछि तपाईँको 18 र 19 बिहे गर्नुभन्दा अलिकति अगाडि चाहिँ अब बिहे गरे चाहिँ तनाव हुन्छ भनेर चाहिँ के गरे भन्दाखेरि 18-19मा चाहिँ उनीहरूले चाहिँ घुमे क्या, होलिडे मनायो भनेर सम्झिने। 18 र 19मा एउटा होलिडे मनाए। अनि अर्को चाहिँ कहिले मनाए भन्दाखेरि होइन, अनि अर्को चाहिँ कहिले मनाए भन्दाखेरि चाहिँ तपाईँको 46 सालको जुन जनआन्दोलन भयो, 46 सालको जनआन्दोलन सकिएपछि मनाए होइन, आन्दोलन सकिएपछि मनाए। एउटा कहिले मनाए? 18 र 19मा मनाए। एउटा कहिले मनाए त तपाईँको आन्दोलन सकिएपछि भने 46 पछाडि मनाए क्या। एउटा 47 र 48, 48 र 49। हो, 47 48, 48 49 होइन। भनेपछि यो चाहिँ तिन टाइममा चाहिँ भएको थियो है। यो 18-19मा एउटा 20भन्दा अगाडि 18-19 सम्झिने, अनि 46 सालको आन्दोलन भएको थियो, 46 सालको आन्दोलन पछाडि 47 48, 48 49 भनेर सम्झिने। त्यतिमा चाहिँ तपाईँको प्लान होलिडे भएको थियो नेपालमा है। योजना विहीन वर्ष भन्छ नि, त्यो बेलामा चाहिँ योजना थिएन भनेर सम्झिने है। यो झुक्किनेकै लागि राखिएको हो यो होइन, ठिकै छ। अब अर्को हेर्दा नेपालमा सायासेस्ता प्रणाली कुन अवधिबाट लागू भयो भनेको चाहिँ यो तपाईँको यो उसबाट सोध्न सक्छ, नेपालको लेखा प्रणाली भन्ने छ नि होइन सिलेबसमा, त्यहीँबाट। नेपालको लेखा प्रणाली भन्ने छ नि होइन।
यो स्याय प्रणाली भनेको चाहिँ तपाईँको 1936देखि लिएर 2016सम्म थियो होइन। साया भनेपछि यस यस भनेर सम्झ्ने क्या, यस 36मा नि यस भयो होइन, 2000 उसमा नि 16मा नि यस भयो होइन। भनेपछि तपाईँको स्याय प्रणाली यहाँबाट लागू भएको थियो। अनि त्यसपछि लिएर तपाईँको अब फेरि 17को वैशाखबाट भुक्तानी संस्था प्रणाली भन्ने लागू भयो। अनि फेरि त्यसपछि लिएर चैत्रको सेकेन्डबाट चाहिँ तपाईँको double entry book keeping system लागू भएको थियो र अहिलेसम्म पनि त्यही छ होइन। र यसरी तपाईँहरूले चाहिँ यो पनि तपाईँहरूको चाहिँ यो लेखा प्रणालीसँग सम्बन्धित क्वेसनबाट चाहिँ गर्न सक्नुभयो होइन। जस्तै अब अर्को भन्छ आरबिपिआर परीक्षणमा 35%भन्दा कम इन्जाइम अवरोध प्रतिशत भएको नमुनाको व्याख्या के हो भनेको छ। खान योग्य छैन, क्वारेन्टाइन आवश्यक छ, खान योग्य छ, नतिजा निर्णायक छैन भनेको छ। के हुन्छ यसको भन्नु त? खान योग्य छ होइन। तपाईँको 35भन्दा मुनि भयो भने चाहिँ खान योग्य भयो इन्जाइमको रुकावट प्रतिशत। अनि त्यसपछि लिएर चाहिँ 35देखि 45सम्म भयो भनेदेखि चाहिँ त्यसलाई 4-5 दिन क्वारेन्टाइनमा राख्ने। अनि त्यसपछि फेरि त्यो पुनः परीक्षण गर्दा 35भन्दा कम आयो भने त्यसलाई खान योग्य भयो, नत्र भएन भन्ने हुन्छ। र 45भन्दा बढी चाहिँ भयो भने चाहिँ उपयोग योग्य हुँदैन भन्ने हुन्छ। बुझ्यो होइन? खान योग्य छैन हो, त्यही कुरा है। तपाईँको 35सम्म रुकावट प्रतिशत चाहिँ तपाईँको 35सम्म भन्ने खान योग्य भयो। 35देखि 45सम्मदेखि त्यसलाई 4-5 दिनसम्म क्वारेन्टाइनमा राख्ने, अनि फेरि पुनः परीक्षण गर्दाखेरि फेरि 35भन्दा कम देखियो भने उपभोग योग्य भयो। अनि त्यसपछि लिएर चाहिँ तपाईँहरूको चाहिँ 45भन्दा माथि भयो भनेदेखि चाहिँ त्यो चाहिँ खान योग्य छैन भन्ने कुराहरू बुझ्नु। ए, खान योग्य छ भन्ने अप्सन भयो। ल भन्नु त अब अर्को जीवनाशक विषादी व्यवस्थापन समिति कति सदस्य हुने व्यवस्था रहेको छ? कति हो भन्नु त, 13 कि 15? 13 भयो होइन। प्लान्ट क्वारेन्टाइन जीवनाशक विषादी व्यवस्थापन समिति 13 सदस्य। अनि त्यसपछि तपाईँको यो प्लान्ट क्वारेन्टाइनसँग सम्बन्धी समिति चाहिँ? हो, ल अब यसरी तपाईँहरूले यो पनि पढ्नु पर्यो। अब इन्डोसल्फान विषादी कुन सालदेखि प्रतिबन्ध गरिएको नेपालमा भन्नु त? इन्डोसल्फान भन्ने विषादी 2011मा हो कि? अब कहिलेकाहीँ यसरी पनि क्वेसन सोध्न सक्छ है। जस्तै कृषि डायरीमा चाहिँ हाम्रो 2013 12, कृषि डायरीमा चाहिँ तपाईँको हाम्रो कति छ भन्दाखेरि 69 छ। 69 भनेको कति? 12 कि 13 हो भन्नु त? 13 हो है यो। 12 पनि आउँछ, 13 पनि आउँछ कि ऊ भनेपछि 69 भनेपछि 69को 12 पनि 13 पनि हो। एन्सर 13 हो है। अब हेर्नु न, 2069 7 महिना भनेपछि हो र? 7 महिना भनेपछि तपाईँको कार्तिक, असोज, कार्तिक पुग्यो होइन? असोज कार्तिक पुग्यो। कार्तिक भनेपछि टुवेल्भै हो, टुवेल्भै होला। 12 लेख्नु है यहाँ।
त्यो त अक्टोबर नोभेम्बरै भयो होइन। ल अब अर्को हेर्नु त, नेपालमा एकीकृत शत्रुजीव व्यवस्थापन पद्धतिको सुरुवात सर्वप्रथम कुन जिल्लाबाट भएको थियो? अँ, ठिक छ, कार्तिक भएपछि टुवेलै भयो है त्यो पनि हामीले दिमाग लगाउनु पर्यो। ल यो त सबैलाई थाहा छँदैछ होइन, चितवनबाट। अब पेस्ट सर्वेलेन्सको प्राथमिक उद्देश्य के हो भन्नु त? पेस्ट सर्वेलेन्सको प्राथमिक उद्देश्य तुरुन्तै क्षेत्रको सबै किटाहरूलाई हटाउनु हो कि कीट सङ्क्रमणको गम्भीरता, स्थान र पहिचान निर्धारण गर्नु हो कि अध्ययनको लागि कीटहरूको सङ्ख्या बढाउनु हो कि नियन्त्रणको लागि केवल रासायनिक विधिहरूको प्रयोग गर्नु हो? बी भइगयो होइन, गम्भीरता, स्थान र पहिचान निर्धारण गर्नुभयो। ल अब अर्को हेर्नु त, रेड डेलिसियस कुन फलफुलको जात हो? Red delicious. यो त सबैलाई थाहा छ है, red delicious, golden delicious, rich and red delicious, Jonathan के अरे वैकन्ठस, रोम ब्युटी। ल अब dry fruit development centre is located in, dry fruit development centre कहाँ लोकेट भएको छ भन्नु त, कहाँ छ यो dry fruit centre? Dry fruit development centre is located in where? Sindhuli होइन, सिन्धुली हो।